बालेन सरकारले गर्यो अर्को चमत्कारिक निर्णय, सुरुमा विरोध गर्नेहरू नै प्रशंसा गरेर थाकेनन्। हो दर्शकबिन, बालेन सरकार विरुद्ध सडकमा उत्रनेहरू वार्ताको टेबलमा पुगेपछि सन्तुष्ट भएर फर्कदै आएका छन्। सुरुमा कसैको उक्साहटमा लागेर वा सरकारको योजनालाई सही ढङ्गले नबुझेर विरोध गर्नेहरू जब वार्ताको टेबलमा पुग्छन् तब बालेनको प्रशंसा गर्न थाल्दछन्। बालेन नेतृत्वमा सरकार बनेपछि यो क्रम निरन्तर चलिरहेको छ। नागरिकका असन्तुष्टिहरू सुन्ने र त्यसको उचित समाधान दिने बालेन शाहको कार्यशैलीकै कारण विरोधीहरू पनि उनको सच्चा समर्थक बनेर फर्किने गरेका छन्। बालेन बोल्दै बोल्दैनन् भन्नेहरूका लागि उनले आफूलाई अनावश्यक नबोल्ने तर आवश्यक पर्दा प्रधानमन्त्री कार्यालयमै बोलाएर समस्या हल गर्ने नेतृत्वका रूपमा स्थापित गराएका छन्। यसअघि पनि करारका कर्मचारीहरूले सुरुमा बालेन सरकारको निर्णयको विरोध गरेका थिए, तर बालेनले उनीहरूलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर उनीहरूको चित्त बुझाएका थिए। त्यस्तै निजी क्षेत्रलाई सरकारले उपेक्षा गरेको आरोप लागिरहँदा बालेन शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग पनि वार्ता गरेका थिए। त्यसपछि निजी क्षेत्रले पनि सरकारप्रति भरोसा व्यक्त गरेको थियो। त्यस्तै अहिले पनि बालेन सरकारले अर्को चमत्कारिक निर्णय गरेर सरकार जनताको हितमा केन्द्रित रहेको प्रमाणित गरिदिएका छन्। पहिलो कुरा त साउन 1 गतेदेखि लागू हुने गरी निजी शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर हटाएर बालेन सरकारले सबै नेपालीको मन जितेको छ भने दोस्रोमा प्रधानमन्त्री बालेन्द्र शाहले तयारी पोसाक उद्योगले भोगिरहेका समस्याहरू समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउँदै उद्योगले भोगिरहेका समस्या समाधान र उत्पादन निर्यात प्रवर्धनलाई सरकारले प्राथमिकता राख्ने बताएका छन्। बीसौं वर्षदेखि बन्द रहेका तयारी पोसाकका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याई आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने बालेन शाहको घोषणापछि आन्दोलित रहेका नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीहरू समेत सन्तुष्ट भएर फर्किएका छन्।